म यो पार्टीको एजेन्डा र सिद्धान्त मन पराएर यो पार्टीमा प्रवेश गरेको है भन्नु जरुरी छ र त्यो बुझ्नु जरुरी छ। न त व्यक्ति हेरेर पार्टी प्रवेश गर्नुको अर्थले के महत्त्व राख्दछ भने ऊ कमल थापा मन पराउनेहरू गए, अहिले कतिपय साथीहरू निराश भएका छन्, निराश हुनुपर्ने अवस्था छैन। ती किनभने ती व्यक्ति हेरेर आएका थिए नि त, व्यक्तिका पछाडि दौडिने मान्छेहरूले एजेन्डा र सिद्धान्तलाई सधैँभरि पक्रेर बस्नुपर्ने हुन्छ। त्यस कारणले म फलानु अमर विष्ट हेरेर पो यो पार्टीमा लागेको, म फलानु देवेन्द्रजीको मुख हेरेर पो यो पार्टीमा लागेको भन्ने खालको भ्रमबाट चाहिँ मुक्त हुनु जरुरी छ। र हाम्रो एजेन्डा के हो त्यसलाई सार्थक रूपमा गहिरेर बुझ्नु पनि जरुरी छ। वास्तवमा सङ्घीयता हाम्रो लागि किन बोझ भयो, हिन्दू राज्य किन चाहिएको छ, राष्ट्र संस्था एकताको प्रतीक रूपमा हामीले किन राख्न खोजेको भन्ने कुरा व्यापक रूपमा यसको ज्ञान हासिल गरेर हामीले तल्लो लेभलमा नयाँ साथीहरूलाई, अझ नयाँ बनाउनु पर्ने साथीहरूलाई पनि बुझाउनु जरुरी छ। किनभने जस्तो अहिले पनि यहाँ हेरिराखिएको छ, कतिपय साथीहरू ए पार्टी त फुटेर गयो भनेर निराश भएका छन्। कोही निराश हुनुपर्ने अवस्था छैन, किनभने एउटा फर्सीको बोटमा धेरै फर्सीहरू फलेका हुन्छन्, कुनै फर्सीहरू कुहिएर पनि झर्छन्। एउटा फर्सी कुहिएर झऱ्यो भन्दैमा बोट मर्छ? मर्दैन। नयाँ नयाँ मुनाहरू पलाएर आउँछन् होइन। त्यस कारण हाम्रा नयाँ नयाँ मुनाहरू पलाएर आउँदैछन्, त्यसमा कुनै कतै आत्तिनुपर्ने, निराश हुनुपर्ने आवश्यकता पनि छैन। र मात्रै के रह्यो भने व्यक्ति हेरेर पार्टीमा प्रवेश गर्ने जुन हाम्रो एउटा ऊ छ त्यसबाट चाहिँ मुक्त हुने प्रयास गरौँ, एजेन्डा बुझौँ, सिद्धान्त बुझौँ। जस्तो सङ्घीयता हाम्रो लागि किन बोझ भयो, कोही साथीहरू सङ्घीय राज्य हाम्रो प्रदेश नम्बर 1 को सङ्घीय राज्यमा गएर कोही मलाई यस्तो समस्या पर्यो भनेर कोही जानुभएको छ अहिलेसम्म? हाम्रो लागि केही काम गरेको छ? किन हाम्रो लागि आवश्यकता भयो? त्यो छैन, एकदम आर्थिक भार मात्रै हो त्यो। त्यसरी नै भयो हिन्दू राज्य किन चाहियो भन्ने कुराहरू, जस्तै हाम्रो अमेरिका, बेलायत, चिन, भारतमा सामान्य ज्ञानमा विश्वको एउटा मात्र हिन्दू राष्ट्र कहाँ हो भन्दा नेपाल भनेर सामान्य ज्ञानमा प्रश्न सोधिन्थ्यो। त्यो प्रश्न डिक्सनेरीबाट हट्यो विश्वमा। हामीलाई लाग्छ सगरमाथाको चुचुरो जसरी घटाइयो त्यही किसिमले घटेको सगरमाथा छैन भन्ने खालको एउटा हिन्दू राज्य नहुनुमा त्यही किसिमको एउटा चाहिँ गौरवमा हामीले धक्का पायौँ। एउटा गौरव थियो एउटा हिन्दू राज्य हुँदाखेरि। त्यो मात्रै होइन, हिजो हामी बाहुन, छेत्री, राई, लिम्बू सम्पूर्ण जात जातिहरू एउटै समाजमा मिलेर बसेका थियौँ। अहिले जात जातीय भिन्नता छुट्याइएको छ। वास्तवमा त्यो धर्मकै कारणले हो, नभए त्यतिखेर पनि हिन्दू राज्य हाम्रो संविधानमा हुँदाखेरि पनि कुनै कसैलाई पनि कुनै धर्मको विरोध गरेर पनि हिँडेको छैन। मुसलमान घन्टाघरको अगाडि, राजदरबारको अगाडि मुसलमानको मस्जिद थियो, उनीहरू नमाज पढिरहेका थिए, कहाँ विरोध भएको थियो? त्यस कारणले सबैको पकेट गरम भयो, चार पाँचजना नेताको पकेट गरम भयो। हाम्रो यो हिन्दू राज्य एउटा एम्बुसमा पारेर राजा हिन्दू राज्यलाई चाहिँ यसरी खत्तम पारियो कि हामी अहिले पनि भ्रममा छौँ, एनजिओ र आइएनजिओमा बाँधिएका छौँ, एमाले र काङ्ग्रेसको। हामीलाई उम्किन दिँदैन, हामीलाई उम्किँदैन। एउटा सानो सिमानामा झगडा पऱ्यो भने ए पर्खी तँलाई, तँ त एमालेको होइनस् नि त, त्यस कारणले भन्ने अम्लो ठहर्याउने कुरा बाध्य भएर एमालेमा लाग्ने, काङ्ग्रेसमा लाग्ने बनाइन्छ। त्यसरी एउटा एनजिओ आइएनजिओमा सहकारीहरूमा सम्पूर्ण ठाउँमा जोडेर राखेको छ, त्यहाँबाट उम्किन दिएको छैन। ती मान्छेहरूलाई, सबै मान्छेहरू अहिले हाम्रो सिद्धान्त र एजेन्डामा चाहिँ मन पराएर नैतिक समर्थन गर्नेछन्। त्यो नैतिक समर्थनलाई हाम्रो पार्टीमा ल्याएर मेम्बरमा बदल्ने चाहिँ हामीले चाहिँ प्रयास गर्नुपर्छ। अनि त्यसरी नै अब राजा किन चाहियो भन्ने कुराहरू आउँछ। अब यहाँ भूपू राष्ट्रपति पाल्दा पाल्दा थकान हुन्छ, देशलाई कति आर्थिक भार लाग्छ। एउटै राजालाई हामीले एउटा क्राइटेरियामा बाँधेर, एउटा संविधानमा बाँधेर एउटै राजा पाल्दाखेरि हामीलाई धेरै सस्तो पर्छ। देखिहाल्नुभयो गलैँचाको काण्डहरू, देखिहाल्नुभयो राष्ट्रपतिको गलैँचाको काण्डहरू। राजाको भन्दा ठुलो सवारी चल्छ अहिले राष्ट्रपतिहरूको। ती अब भुपू हुन्छन्, तिनीहरूलाई फेरि सैनिकहरू सुरक्षा गार्ड दिनु पऱ्यो, तिनीहरूलाई फेरि तलब भत्ता खुवाउनु पऱ्यो, फेरि अर्को आउँछ नयाँ राष्ट्रपति आउँछ भन्दाखेरि यो आर्थिक भार दिन दिनादुन बढ्दै जाने भएको कारणले पनि हामीलाई एकताको प्रतीक रूपमा राष्ट्र संस्था आवश्यक छ भन्ने कुरा जनताको माझमा बुझाउन जरुरी छ। हामी व्यक्ति हेरेर पार्टीमा प्रवेश गर्ने पनि होइन। कुनै व्यक्ति हेरेर हामीले पार्टीमा प्रवेश गर्ने हो भने ओ व्यक्ति हेरेर पार्टीमा प्रवेश गर्नेहरू कमल थापाको पछाडि झिँगा धपाउँदै कुद्न थालिसकेका छन्। त्यस कारणले हामी एजेन्डा र सिद्धान्तको पछाडि लाग्ने हो। नवप्रवेशी साथीहरूलाई पनि त्यही हो र फेरि आउने नवप्रवेशी साथीहरूलाई पनि हामीले यो कुरा चाहिँ बुझाउने हो क्या। कसैले दोस्रालाई बाँड्यो, कसैले टोपी दियो, कसैले एक बोरा चामल दियो भन्ने भरमा कुनै व्यक्तिको पछाडि लागेर हिँड्ने पनि होइन। पार्टीमा लाग्ने मान्छेहरूले सिद्धान्त र एजेन्डामा चाहिँ कटिबद्ध भएर लाग्ने हो भन्दै मेरो छोटो मन्तव्य मलाई।